अब चाहिँ नि के छ भन्दाखेरि यो एबिसी टेलिभिजनबाट भाइ बहिनीहरू आन्दरवर्ध लिन आउनुभएछ। अब यो आन्दरवर्ध लिएको उपलक्ष्यमा म तपाईँहरूलाई सबैलाई धन्यवाद भन्छु।
यति बेला हामीसँग हुनुहुन्छ माग्ने बुढा केदार घिमिरे र तपाईँ देख्ने बित्तिकै हाँस्नुहुन्छ, उहाँ एकदमै हँसमुख मान्छे पनि हो, सबैलाई हँसाउनुहुन्छ। सो आज हामी उहाँसँग कुराकानी गर्दैछौँ फ्रेस एट एबिसीमा। ओके, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद छ, नमस्कार छ।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
आराम हुनुहुन्छ भन्दा पनि हाँस्य शैलीमै एन्सर दिनुहोस् न।
आराम हुनुहुन्छ भन्दाखेरि त अब निको नभए भए तपाईँले के ट्याब्लेट बोकेर हिँड्नु भएको छ? औषधि गरिदिनुहुन्छ तपाईँले?
अहिले तपाईँको हेल्थलाई चाहिँ टोटल्ली रेस्ट लिनुपर्ने समय कस्तो छ अहिले?
अहिले त्यही औषधि त खाइरहनुपर्छ, तर अब काम गर्न मिल्छ।
तपाईँ त कस्तो महँगिनु भएको 81।
फेरि त्यही कुरा गरेर दर्शकहरूलाई दिक्क लागिसक्यो जस्तो लाग्छ मलाई त, खालि पैसाको कुरा पैसाको कुरा होइन। त्यस्तो धेरै महँगिएको भन्न मिल्दैन। अब मैले डिमान्ड गरेको फ्याट्ट दिइहाल्नु भयो, त्यति मात्रै हो।
तपाईँले यत्रो रकम डिमान्ड गरिसकेपछि मलाई फिल्मबाट के आउट गर्छन् भनेर कहिले सोच्नु भएको थियो कि थिएन?
आउट गर्छन् भन्नाले
धेरै पैसा भएपछि मान्छे लिँदैन नि त, ए ल बाई बाई भनिदिनु।
हो हो हो, त्यो पनि एन्सर आउन सक्छ भन्ने हिसाबले हो। अब योभन्दा पहिले नै धेरै फिल्महरू मैले छोडिसकेको थिएँ, धेरै नै भन्नाले जस अब एक दुई हप्तामा एउटा फिल्म जस्तो आइरहन्थ्यो। अनि के के भनेर टारिरहन्थेँ, कोहीलाई स्क्रिप्ट हेर्छु भन्ने, कोहीलाई चाहिँ म प्याक छु भन्ने, कोहीलाई के भन्ने गरेर टार्दै थिएँ। किनकि अब हाम्रो युनिटभन्दा बाहिर खेल्ने भन्ने हाम्रो सल्लाह थिएन। कोहीलाई त्यही कुरा पनि भनिदिन्थेँ, फ्याक्ट कुरा पनि भनिदिन्थेँ, त्यस्तो गर्थेँ। अनि कति त स्क्रिप्ट चित्त बुझ्दो पनि नआउने, त्यस्तो त्यस्तो भइरहेको थियो। अनि यसमा चाहिँ किन किन मलाई यो चाहिँ कथा सुन्ने बित्तिकै यो चाहिँ म गर्छु होला, मलाई आउँछ होला जस्तो पनि लागेको नभन्दै उहाँहरूले पछि चाहिँ भनेकै रकममा ओके भन्नुभयो।
राम कहानी।
हजुर, राम कहानी।
ओके, र अब जुन तपाईँको डिमान्ड चर्चा बजारमा छ होइन, तपाईँको त्यो शैली जुन छ नि प्रेजेन्ट हुने अनि हँसाउने, त्यो पनि चेन्ज भएछ।
छैन, त्यस्तो छैन, त्यस्तो छैन।
जुन अब भर्सटाइल एउटा कलाकारमा हुनुपर्ने जुन छ नि गुण, नलेज होइन, सबै कुरा तपाईँमा छ। जस्तो भर्खरै सम्पन्न कामना अवार्ड्समा तपाईँले एउटा तामाङ समुदायमा बस्ने मान्छेले गर्ने क्यारिकेचर गर्नुभयो जुन चाहिँ धेरैजनाले मन पराउनु भयो। सो त्यो प्र्याक्टिस गर्नको लागि कतिको टाइम लाग्ने रहेछ के रहेछ?
मलाई पहिले चाहिँ अलिअलि आउँथ्यो, अनि तामाङ भाषा अलिअलि आउँछ, अलिअलि आउँछ।
तामाङ भाषा आउँछ? के छ भन्नलाई के भन्नुपर्छ भन्नुहोस् त?
त्यो मुला भन्नु,
ज्यापन होला।
त्यो मुला भन्नु, ज्यापन मुला भन्नु हजुर हुन्थ्यो। अनि मलाई चाहिँ फेरि मलाई धेरैवटा त्यस्तो आउँदैन, मलाई मधेसी मूलको अलिअलि आउँछ, अनि त्यही माग्ने बुढो एउटा आउँछ, त्यसपछि तामाङको अलिकति आउँथ्यो। अनि मैले यो कामना अवार्डमा चाहिँ के गरौँ भनेर अनि मैले त्यो चाहिँ तामाङको कमिक सीतादेवी तिमल्सिना र मैले चाहिँ त्यो प्र्याक्टिस गरेर हिजो सो गऱ्यौँ भनौँ न।
सीतादेवी तिमल्सिनाको नाम लिइहाल्नुभयो, उहाँ यहाँको अर्धाङ्गिनी हुनुहुन्छ। सो यहाँले आफ्नो वाइफलाई पनि अब आफ्नो यात्रामा सँगसँगै लिएर जाने सुरुवात गर्नु भइसक्यो होइन। श्रीमान श्रीमती एउटै स्टेजमा हुँदाखेरि कस्तो खालको चाहिँ एउटा अनुभव हुँदो रहेछ त?
यसमा चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ सँगै हुँदा धेरै राम्रो पनि छ। धेरै राम्रो भन्नाले कस्तो भने सँगै भइयो नि त, घरमा के छ कसो छ के गर्दैछौ भनेर समाचार लिइरहनु परेन, सँगै भइने भएपछि होइन, सँगै हुने भइयो एउटा चाहिँ। अनि एउटा चाहिँ अर्को चाहिँ के हुँदो रहेछ भने जस्तो बाहिर गएर फर्केर कतैबाट आउँदाखेरि चाहिँ अनि श्रीमती भेट्दाखेरि ए आज भेटियो, अब एकदम रमाइलो, अब खानासाना खाने सँगै बसेर आज चाहिँ भने जस्तो चाहिँ नहुने रहेछ, किनकि सँगै सँगै छौँ नि त।
ओके, अब सँगसँगै हुनुहुन्छ। धेरैको हाम्रो नेपाली सोसाइटीमा देखिएको के छ भने हस्बेन्डले काम गरिसकेपछि त्यो फिल्डमा वाइफ नजाने, वाइफले काम गरेपछि हस्बेन्ड नजाने, अनि एकले अर्कालाई चाहिँ एउटा जेलस जुन देखाएको कारणले गर्दाखेरि चाहिँ डिभोर्सका केस पछिल्लो समय धेरै आइरहेको छ। तपाईँहरूमा चाहिँ त्यस्तो कुरा केही छ?
त्यस्तो केही पनि छैन। उनी चाहिँ लर्निङ पिरियडमा छिन्, अनि उनी लर्निङ पिरियडमा छिन्, म पनि अब लर्निङ नै हो हुन त, भए पनि मैले 17-18 वर्ष काम गरिसकेँ र 17-18 वर्ष गरेको अनुभव मैले उनलाई चाहिँ सेयर गर्दैछु। यस्तो हुन्छ, यो हुन्छ, यो गर्नुहुन्छ, यो हुँदैन भनेर मैले चाहिँ उनलाई सिकाउँदैछु अहिले। त्यसैले त्यसमा प्रब्लम होला जस्तो, सँगै आएकाहरूमा प्रब्लम हुन्छ कि सँगै आउँदाखेरि चाहिँ कम्पिटेटर जस्तो हुने भयो नि त, ऊ अगाडि पुग्यो म पछाडि भएँ, उसले यो अवसर पायो यो भनौँ होइन। जस्तै फोटो खिच्ने कुरामा पनि जस्तो म सानो, म भर्खर भर्खर कलाकारितामा लाग्दा र मलाई कसैले नचिन्दाखेरि मसँगै भएका सिनियर दाइ दिदीहरूसँग जसले पनि फोटो खिच्नुहुन्थ्यो, अनि मसँग नि फोटो खिच्दै हुन्थ्यो जस्तो लाग्थ्यो कि। अनि कहिलेकाहीँ लुसुक्क म ग्रुपमा छिर्दिन्थेँ।
आजभोलि त तपाईँ भाग्नुहुन्छ कसैले अटोग्राफ लिएर लागि भनेर त्यस्तो भिड आउँछ के?
त्यसरी भाग्नु त भाग्दिनँ, अलि जुत्ताहरू धेरै खुल्चिन्छन्।
कति फाटेको छ जुत्ता?
जुत्ताहरू फाट्छ, कुल्चिन्छन्, त्यस्तोहरू समस्या भोगिरहनु पर्ने हुन्छ। मैले अघि भन्न लागेको प्रसङ्ग चाहिँ अनि त्यस्तो हुन्छ। दाईहरूसँग फोटो खिच्ने, मसँग चाहिँ नखिच्ने भन्दा मसँग पनि खिचिदिए हुन्थ्यो भन्ठान्थेँ। बिस्तारै बिस्तारै मान्छेहरूले मसँग पनि फोटो खिच्न थाले। अनि तर मान्छेले भन्दा के भन्थ्यो भने उहाँहरूसँग फोटो खिच्थेँ अनि खै आउनु नि तपाईँसँग नि खिचौँ, तपाईँसँग पनि खिचौँ भनेर पनि पनि भन्ने एउटा शब्द हुन्थ्यो। त्यो भोगाइ अहिले मेरो मिसेसको छ, सीतादेवी तिमल सिन्हाको, कि मसँग पहिला खिच्छन् अनि त्यस पछाडि तपाईँसँग पनि भन्छन्। त्यो फिल उनलाई पनि हुन्छ होला जस्तो लाग्छ मलाई। तर त्यो सबै स्ट्रगल पार गरेर कलाकार भयो भने बलियो, राम्रो, मजबुत हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अब शत्रुगतिको बारेमा कुरा गरौँ होइन। शत्रुगति फिल्मको बारेमा तपाईँले भोगेका देखेका कुराहरू सबै भनिदिनुहोस् न।
अब यो शत्रुगते भन्ने मुभी चाहिँ अब यो चाहिँ निश्चित हिट हुने मुभी हो। यति धेरै हाइप छ यसको होइन, यो साँच्चीकै भनेको मैले, किनकि अब यसमा यस्ता योद्धाहरू छन् जो लडाइँ हार्ने खालका योद्धा छँदै छैनन् कि, एकदम त्यो एसएलआर सहित छन् सबै, बटङ टङ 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 हान्ने क्षमता सहितका। त्यसैले यो चाहिँ अब खालि सफलता कति माथि र कति उचाइसम्म जान्छ भन्ने मात्रै हो, सफलता त हातमा आइसकेको छ।
ओके, अब तपाईँसँग कुरा गरिसकेपछि तपाईँको क्यारिकेचर नहेर्ने नसुन्ने कुरै भएन, टेलिभिजनबाट सबैले हेर्न चाहनुहुन्छ। सो कुनै क्यारिकेचर यहाँले
अब चाहिँ नि के छ भन्दाखेरि यो एबिसी टेलिभिजनबाट भाइ बहिनीहरू अन्तर्वार्ता लिन आउनुभएछ। अब यो अन्तर्वार्ता लिएको उपलक्ष्यमा म तपाईँहरूलाई सबैलाई धन्यवाद भन्छु। अब हेर्दै गर्नुहोला एबिसी टिभी, हामी आउँछ, हँसाउँछ, नचाउँछ, रमाइलो गर्छ। धन्यवाद, thank you very much भन्न चाहन्छु म चाहिँ।
क्यारेक्टर यो प्ले गर्दाखेरि चाहिँ तपाईँले अरूको नि क्यारिकेचर गर्नुहुन्छ होइन, मिमिक्री गर्नुहुन्छ नि त, प्रेसिडेन्टजी नेताहरूको कसैको एक दुईजनाको गरिदिनुहोस् न प्लिज।
मलाई त मरै आउँदैन, तैपनि अब अलिअलि जति आउँछ त्यो म नि निश्चित रूपमा मैले के भन्छु भने पार्टी एकता गर्ने भन्ने विषयमा हामी अब पार्टी हेडक्वार्टर र हामी सबै बिच सल्लाह भइसकेको छ र यहाँ अन्तर्वार्ता भइरहँदा हल्ला गर्ने यो उत्सव भन्ने को हो? यो उत्सव भन्नेलाई पड्काइदिउँ जस्तो मलाई लाग्छ यो अन्तर्वार्ता भएको ठाउँमा भनेर लाइभमा गाली गर्न सक्ने एक मात्र पार्टी अध्यक्ष मै हो। धन्यवाद।